सबभन्दा ठुलो चाहिँ कन्फ्युजन र सबभन्दा ठुलो बुझाइ जुन छ हाम्रो नेपालमा अहिले यो समाजमा पुरै पुरै देशभरिमा यदि देशी गौमाताको प्राइभेटली ओन्ड र यसरी चाहिँ प्रकल्प, सायद यो पहिलो प्रकल्प हो मधेस प्रदेशमा मात्रै होइन पुरै देशमा। अरू ठाउँमा गौशाला त हो, तर छाडा चौपायालाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने या सुरक्षा गर्ने दृष्टिकोणले एनजिओ या दात्री निकाय या चाहिँ तपाईँको ट्रस्ट या चाहिँ संस्था बनाएर राखिएको छ। तर यो बिजनेस व्यावसायिक रूपमा पनि यसलाई चाहिँ देशी गाईको अहिले असम्भव छ भनेर देशी गाई नै हाम्रो देशबाट लुप्त हुन गइरहेछन्। त सिएको कुरा जहाँसम्म भन्नुभयो, सिए त मेरो पेसा हो। सिए पढेर पेसागत रूपले अर्थ आर्जन उपार्जन गर्नेले त मान्छे आजको दिनमा क्यारियर बुझ्छ त्यसलाई, डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट जे बन्ने हो त्यो चाहिँ या सरकारी जागिर खाने हो, त्यसलाई पेसा बुझिन्छन्। तर कृषि पेसा होइन, कृषि जीवन हो, यो बुझ्नुपर्ने हो। हामी मूलभूत कुरा के छ भने हामी कृषिलाई पेसा बुझ्छौँ, त्यही भएर कसैले कृषि रोज्छ, कसैले सिए रोज्छ, कसैले जागिर रोज्छ। त्यो कारणले मान्छे यो कन्फ्युज भएर यो अवस्थामा हाम्रो देश पुगेको छ। हाम्रो देश कृषि प्रधान देश, हामी बच्चादेखि पढ्यौँ, तर कृषि प्रधान देशमा चावल, दाल, तरकारी, फलफुल जति पनि कुरा छ आयात गरेर हामी खाइरहेछौँ। सामान्य किसानदेखि लिएर किसानले पनि जुन खेती गर्छ पुरा आफ्नो उगाएर खाँदैन। ऊ किन उगाउँछ? ऊ बेच्नलाई उगाउँछ। किन बेच्नलाई उगाउँछ? उसको जुन पुरै कृषिको जुन पुरै कृषि कर्म जुन थियो त्यो त मूल कर्म हो, यो कुनै व्यक्ति विशेषले गर्ने कर्म होइन। यो एउटा सामान्य सानो किसान, सानो एउटा घरको मान्छेदेखि लिएर राष्ट्रको उस तबकासम्म, राष्ट्रपतिसम्म म भन्नुपर्दा सबैले कृषक हुनुपर्ने थियो, होइन? कृषि बिना जीवन छैन। अहिलेको कृषि बिना जीवन छैन। किन भन्यो भने अहिले जब तपाईँ जति पनि खाइराख्नु भएको छ बजारबाट किनेर, तपाईँ बजारबाट क्यान्सर किनेर ल्याउनुहुन्छ, बजारबाट तपाईँ अल्सर किनेर ल्याउनुहुन्छ, ग्यास्ट्राइटिस किनेर ल्याउनुहुन्छ, मेन्जाइटिस किनेर ल्याउनुहुन्छ, अटिजम किनेर ल्याउनुहुन्छ। संसारको जति पनि रोग छ त्यो तपाईँ बजारबाट किनेर ल्याइराख्नु भएको छ। यसको अल्टरनेटिभ, यसको कुनै उपाय छैन। अब मैले लागेको कृषिमा सबैले लाग्नुपर्ने यो कर्म हो, यो जीवन हो, जन्मदेखि लिएर मृत्यु उपरान्तसम्म यो गर्ने कर्म हो। त्यही भएर म कृषिमा लागेको छु। अब यो कृषिमा लाग्दा यो आर्थिक दृष्टिकोणले ठिक हुनु पर्यो, सामाजिक दृष्टिकोणले ठिक हुनु पर्यो र वातावरणीय दृष्टिकोणले ठिक हुनु पर्यो। यो जुन गाई छन् सारा देशी गाई छन्, जुरो भएको गाई। हामी पश्चिमा जर्सी र जति पनि होलिस्टन आयातित गाईहरू जब आउन थाल्यो देशमा दुध क्रान्तिको नाउँमा, श्वेत क्रान्तिको नाउँमा, तबदेखि यो देशको अझै पतन हुन थाल्यो। आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले, शारीरिक दृष्टिकोणले, स्वास्थ्य दृष्टिकोणले, सबै दृष्टिकोणले। किनभने जति पनि हाइब्रिड या तरकारी होस् या दुध होस् या तपाईँ मासु होस्, जे पनि खाद्य पदार्थ छ, यदि हाइब्रिड तपाईँ जेनेटिकली मोडिफाइड ब्रिड खानुहुन्छ भने तपाईँको स्वास्थ्यमा यसको प्रतिकूल असर पर्छ, होइन? तपाईँ मानसिक रूपले र शारीरिक रूपले अस्वस्थ हुन जानुहुन्छ। त्यही कारण हो आज गली गलीमा आइभीएफ सेन्टर खुलेको छ। हाइब्रिड खाएर मान्छे हाइब्रिड भयो र गली गलीमा आइभीएफ सेन्टर खुल्दा पनि पुरै दुनियाँमा 1978देखि पहिलो आइभीएफ सक्सेस भएको थियो। पुरै दुनियाँमा आइभीएफको सक्सेस रेट चाहिँ 30% छ, 35%। त्यस्तै गाईमा पनि एआई जब गर्नुहुन्छ तपाईँ नेचुरल चाहिँ गाईलाई सेवा गर्नुहुन्न भने त्यसमा पनि 30देखि 35% सक्सेस रेट छ। तर त्यो 30% 35% जुन सक्सेस छ मान्छेमा पनि जुन आइभीएफबाट अहिले बच्चा भइरहेछन् त्यो बच्चा भोलि 20 वर्षपछि कस्तो बच्चा देला, कस्तो सन्तति देला भन्ने प्रश्नै छ, होइन? त्यही भएर यो मेरो सिए बाहेक मात्रै होइन, यो मेरो मुख्य जीवन हो। यो कृषि मात्रै होइन, यो पेसा मात्रै होइन। अब हेर्नुहोस्, यो हाम्रो कति 2.5देखि 3 सालको, 2.5 सालको, 3 सालको भएछ यो बुल छ, यो हाम्रो यहाँ भएको बुल। बाहुलाको छोरा हो बल्लभ, कति सज्जन छन्, हामी पुरै ओपन राख्छौँ अहिले। त्यही भएर कृषि पेसा मात्रै होइन, जीवन हो। त्यही भएर कृषि रोजेको छु। सनातन कालदेखि हाम्रो जीवनको मूलमा गाई हुन्थ्यो। गाई बिना जीवन असम्भव छ, जीवनको कल्पना गर्न सक्दैन। अहिले त के छ भने तपाईँ दुध पनि फ्याक्ट्रीबाट खानुहुन्छ, तरकारी पनि फ्याक्ट्रीबाट खानुहुन्छ, कर्पोरेट कम्पनीबाट किनेर खानुहुन्छ, खेतबाट किनेर खानुहुन्न, खेतबाट उगाएर खानुहुन्न।
त्यो कारणले यो सबै कर्पोरेटाइज भयो। आज तपाईँ के खानुहुन्छ, के लाउनुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी जीवन जिउनुहुन्छ, सबै निर्धारण कर्पोरेटले गर्छन्, हैन? हामी निर्धारण गर्दैनौँ। भने पहिला ऋषिकालदेखि यदि हेर्ने हो भने गाई बिना जीवन कल्पना गर्न असम्भव थियो। गाई किन? गाईको जुन पञ्चगव्य छ, गाईको दुध, दही, घिउ, गोबर, गौमूत्र, यो तपाईँको स्वास्थ्यको लागि, जीवनको लागि, उत्थानको लागि, तपाईँको कृषिको लागि, यो पर्यावरणको लागि, यो धरतीको लागि, यो सोइलको लागि, यो पानीको लागि अति महत्त्वपूर्ण छन्। गाई बिना अब हरेक गाउँमा गौचर भूमि थियो, हरेक गाउँमा हरेक किसानसँग गाई थियो। अङ्ग्रेज जब आयो यहाँ भारतमा र गाई काटेर खान थाल्यो, हैन, त्यति बेला के भयो? अङ्ग्रेज जुन म्याकालो जुन एजुकेसन सिस्टम यहाँ चेन्ज गरेछ यहाँ पूर्वमा आएर, उनीहरूले उता रिपोर्ट के गर्यो भने यहाँ त कोही गरिब छैन, यहाँ त कोही दुखी छैनन्। त्यही भएर हामी जब हाइब्रिड खान थाल्यौँ, अस्वस्थ हुन थाल्यौँ मानसिक रूपले, शारीरिक रूपले, आर्थिक रूपले, नैतिक रूपले। त गाई बिना अहिले जति पनि उर्वरा शक्ति, अहिले यहाँ जहाँ हामी उभिएछौँ त्यहाँ हामी आउँदा 100 मिटर चाहिँ त्यसको 50 मिटर यो पानीको लेभल थियो, अहिले 100 मिटर गइसक्यो, जनकपुरमा 400 मिटर गइसक्यो। तर यो गाईको मल हामी धरतीमा हाल्न थालेपछि यो लेभल जुन छ यसको, त्यो लेभल अब 5 सालमा 25 मिटरमा आइहाल्छ। भने गाई त अब जस्तै यो हेर्नुहोस् न, मही डेली हामी गाईको दुधबाट दही बनाउँछौँ, दहीबाट चाहिँ हामी मथनी गरेर जुन मक्खन निकाल्छौँ, मही बनाउँछौँ। यो मही हरेक गौमातालाई दिनुहोस्, हरेक गौमातालाई हामी दिन्छौँ, होइन? अब यो गाईको महीमा तक्रमा, संस्कृतमा तक्र भन्छ, यति पावरफुल यसको गुड ब्याक्टेरिया छ। त्यो गुड ब्याक्टेरियाले मान्छेलाई पनि र गाईलाई पनि अति नै मतलब चाहिँ फाइदा गर्छ। यसको लागि हामीले औषधि खुवाउनु पर्दैन, भेटनरी कुनै डक्टरको इन्जेक्सन लगाउनु पर्दैन, कुनै भ्याक्सिन लगाउनु पर्दैन। हामी पुरै गाईलाई नेचुरल केयर गर्छौँ, हामी गाईलाई कुनै औषधि खुवाउँदैनौँ। जनकधामको कुरा गर्दा भने राजा जनककै कुरा गर्नुपर्दा भने संसारमा यो पुरै पृथ्वीमा एउटा मात्र उदाहरण छन्, एउटा मात्र मनुष्य जन्मिनु भएको कि उहाँ राजा पनि हुनुहुन्थ्यो, ज्ञानी पनि हुनुहुन्थ्यो। बुद्ध जस्तो, महावीर जस्तो उहाँ ज्ञानको उपलब्ध गर्नुभएको थियो, तर राजा उहाँलाई ज्ञानको उपलब्धि गर्नको लागि घर छोडेर बुद्ध जस्तो जानु परेन, महावीरले जस्तो जानु परेन, होइन? त यो धरतीमा त ओशोले यता आएर भन्नुभएछ कि जोरवादी बुद्ध मान्छे चाहिँ समृद्धि चाहिँ वैज्ञानिक रूपले पनि समृद्धि, मेटेरियलिस्ट भौतिक रूपले पनि समृद्ध हुनुपर्छ र धार्मिक दृष्टिकोणले पनि समृद्ध हुनुपर्छ। त्यो समृद्धि चाहिँ राजा जनकमा थिए। त राजा जनकको धरती यहाँ यो याज्ञवल्क्यको धरती, यो अष्टावक्रको धरतीलाई हामीले बाहे पछिको सन्ततिले चाहिँ उहाँलाई पछ्याउनु, उहाँको फुटप्रिन्टलाई अवलम्बन गर्नु भन्ने कुरा दृष्टिकोणले राजा जनकको नाउँले जनकधाम राखे। त जनकधाममा गाई पनि थिए, कृषि पनि थिए, आश्रम पनि थिए, सामाजिक, आर्थिक, राजनीतिक सबै समस्याको समाधान हुन्थ्यो जनकको सभामा, हैन? अब यो गाई बिना तपाईँले कृषि सम्भव छैन। अहिले युरिया डिएपीको हेर्नुहोस्, हाम्रो अहिले कृषि मन्त्रालयको 58 अरब बजेटमा 28 अरब त्यो रासायनिक मल खादको लागि बजेट छुट्याइएको छ। 28 अरब के 58को 58 अरब पनि बजेट छुट्याइदिए पनि यो कृषिमा क्रान्ति हुनेवाला छैन जबसम्म देशी गाई आउँदैन, हैन? त गाई बिना तपाईँको माटो शुद्ध हुँदैन, पानी शुद्ध हुँदैन, हावा शुद्ध हुँदैन, कृषि असम्भव छ। गाई बिना मान्छेको चेतना स्वस्थ हुनु असम्भव छ। त्यही भएर गाई बिना स्वास्थ्य असम्भव छ। गाईकै हामीले पञ्चगव्य प्रोडक्ट बनाउँछौँ। अहिले 80वटा भन्दा बढी प्रोडक्ट बनिसके। त्यो सबै पञ्चगव्य आधारित वेलनेस प्रोडक्ट हो। त्यो प्रोडक्टमा आउने दिनमा त 2000 जति प्रोडक्ट हुनसक्छ। त्यो प्रोडक्टमा जस्तै तपाईँको personal care, home care, wellness, medicals, यो 4-5वटा सेगमेन्टमा हामी प्रोडक्ट बनाउनेछौँ। अहिले पनि बनिरहेछन्। भने जनकधामको जुन परिकल्पना छ त्यो इन्टिग्रेटेड लाइफ केयर सेन्टर, पुरै त्यसको तिनैवटा सेक्टर्समा त्यसको तपाईँको हेल्थ र कन्सियसनेस भन्छ, स्वास्थ्य र चेतना विकास केन्द्र हो यो। अब यहाँ नेचुरल गाई पनि खान्छन्, नेचुरल हामी पनि खान्छौँ, पुरै पनि विषादी मुक्त चाहिँ यो हाम्रो पुरै जनकधामको सेन्टर छ। गाईलाई हामी भ्याक्सिन लगाउँदैनौँ, गाईलाई हामी एन्टिबायोटिक दिँदैनौँ, गाईलाई हामी कुनै पनि अङ्ग्रेजी औषधि दिँदैनौँ 4 सालदेखि। गाई एकदम स्वस्थ छन्, बिरामी पर्दैनन्। त्यो गाई जडीबुटी 10वटा जडीबुटी खान्छन्। त्यो गाईको दुधबाट जुन उत्पाद बनिन्छन् त्यो सबै हाम्रो स्वास्थ्यको लागि धेरै लाभ लाभदायक छन्। त्यही भएर गाई बिना जीवन कल्पना गर्न सक्दैन, त्यही भएर गाई यहाँ मूलमा छन्। अब गाई आधारित चाहिँ कृषि छन्, गाई आधारित स्वास्थ्य छन्, गाई आधारित तपाईँको वेलनेस छन्, गाई आधारित। अब यहाँ त हरेक किसिमले जस्तै युएनको 17वटा सेल्फ सस्टेनेबल डेभलपमेन्ट गोल छ, त्यो 17वटा गोललाई टच गर्ने यो गाईले हो। युवालाई संस्कार, अब यो संस्कारसँग जोड्नुहोस्, गुरुकुलसँग जोड्नुहोस्, स्वास्थ्यसँग जोड्नुहोस्, चेतनासँग जोड्नुहोस्, धर्मसँग जोड्नुहोस्, कल्चरसँग जोड्नुहोस्, सबैमा हाम्रो वैदिक सनातन कालदेखि गाईको महत्त्व छन्। त्यही भएर गाई चाहिँ केन्द्रबिन्दु। 16-17वटा युनिट छन् यो पुरै गौशाला भन्दा पनि जनकधामको। हाम्रो 3 फेजमा यो हामी काम गरिरहेछौँ। पहिलो फेजमा हामी गाई आधारित कृषि, गाई आधारित पञ्चगव्य प्रोडक्टको निर्माण र गाई आधारित औद्योगिक सानो सानो उद्योग जस्तै अब फर्टिलाइजरको, पञ्चगव्यको मेडिसिनको, पर्सनल होम केयर प्रोडक्टको, पर्सनल केयर प्रोडक्टको सबै गौ आधारित बन्नेछन्। त्यसपछि हामी दोस्रो फेजमा योग ध्यान केन्द्र, ऋषि पार्क, यो सबै मिथिलाको ऋषिहरूको ऋषि पार्क, चिल्ड्रेन डेभलपमेन्ट चिल्ड्रेनको चाहिँ पार्क, त्यसपछि जनकको टुरिज्म सेन्टर, राजा जनकको पनि पुरै भोलिको दिनमा जनकपुर आउने तीर्थालुले जनकधाम नआइकन उसको जनकपुरको यात्रा नै पुरा हुने छैन भन्ने जस्तो हामी विश्वास लिएको छौँ। त्यसपछि ठुलो एउटा आध्यात्मिक लाइब्रेरी, त्यसपछि तपाईँको रेजिडेन्सियल एकोमोडेसन चाहिँ, त्यसपछि अर्ग्यानिक रिजोर्ट्स, यो सबै 12-13वटा सेन्टरको निर्माण हुनेछन्, जुन लाइफको जीवनको पुरै इन्टिग्रेटेड लाइफ केयर सेन्टर भन्छु त्यसलाई हामी नेचुरल लाइफ केयर सेन्टर भन्छौँ। एउटा बिरामीको लागि मात्रै होइन, स्वस्थ मान्छेको लागि पनि। हुन त बिरामी अब संसारमै 95% मान्छे बिरामी छन् WHO को हिसाबले, त्यो हिसाबले हामी निर्माण गर्न गइरहेछौँ। यता हस्पिटल अस्पताल निर्माण भइरहेछन्। अब यो 15 बेडको अस्पताल निर्माण भइरहेछ, त्यो आयुर्वेदा, नेचुरोप्याथी, फिजियोथेरापी र पञ्चगव्य उपचारको अस्पताल निर्माण भइरहेछ। म त मेरो एउटा के अनुरोध छ र के अपिल छ, सबभन्दा पहिले हामी तपाईँ बाइक चढेर आउनुभयो, गाडी चढेर आउनुभयो, पेट्रोल पम्पमा जाँदा हामी जब पेट्रोलको गाडी छ भने डिजल त्यसमा हाल्दैनौँ, सोधेर यदि थाहा हुन्छ मिसिएको छ भने हाल्दैनौँ। तर आज हामी के गरिरहेछौँ भने बिहानदेखि बेलुकासम्म हामी बच्चालाई नै होइन भिटामिनको नाउँमा त्यसको विषादी खुवाइरहेछौँ, हामी विषादी खाइरहेछौँ। पुरै हामी बिहानदेखि बेलुकासम्म जुन सेवन गर्छौँ र जीवनयापन गर्छौँ त्यो विषादीयुक्त विषयुक्त चाहिँ हाम्रो दिनचर्या भइसकेको छ। त्यसको लागि देशी गाईको, सनातन गाईको धेरै उपलब्ध मतलब महत्त्व छन्। त्यो सनातन गाईको बिना, यो देशी गाईको बिना यो असम्भव छन्। त्यही भएर म के भन्छु भने पुनश्च हामीलाई फेरि प्रकृतिमा जोड्नुपर्छ, फेरि हामीलाई ब्याक टु रुट हुनुपर्छ, हाम्रो सनातन आधारित चाहिँ गौ आधारित जीवन जिउनुपर्छ। त्यो जिउनलाई हरेक किसानले, हरेक घरले, पहिला हामी के गर्थ्यौँ, गाई हरेक घरमा गाई थियो, घर घरमा गाई थियो र कुकुर चाहिँ गेटमा हुन्थ्यो। अहिले हाम्रो कुकुर बेडरुममा पुगिसकेछ र गाई रोडमा पुगिसकेछ, गाई नै विलुप्त हुन थालेछ। भने त हरेकलाई अपिल गर्छु, गाई बिना र प्राकृतिक जीवन बिना कुनै समाधान छैन कुनै पनि समस्याको, होइन। जबसम्म हाम्रो चित्त वृत्ति निरोध हुँदैन, अहिले पनि जति पनि मानसिक लेभलमा हाम्रो दरिद्रता छ र त्यो समाजमा चाहिँ छिन्नभिन्नता छ, त्यसको पनि उपाय चाहिँ के छ भने तपाईँको चित्त शुद्ध हुनु पर्यो। चित्त शुद्ध हुनलाई तपाईँको भोजन शुद्ध हुनु पर्यो। भोजन शुद्ध हुनलाई त्यसको रुटमा, त्यसको जरोमा गाई हुनु पर्यो। गाई बिना असम्भव छ कि।